शनिदेवले नक्षत्र परिवर्तन गर्दैछन्। 30 वर्षपछि तपाईको पूर्वभाद्र नक्षत्रमा शनिको प्रवेश हुँदैछ। 2082 साल असोज 17 गते अक्टोबर 3 तारिकबाट विशेष गरेर जुन शनिदेव हुनुहुन्छ, शनिदेवले पूर्ण रूपमा नक्षत्र परिवर्तन गरेर पूर्वभाद्र नक्षत्रमा शनिको प्रवेश हुँदैछ, जसका कारणले गर्दाखेरि केही राशिका व्यक्तिहरूलाई भाग्य उदय, उन्नति, प्रगति, सफलता, महासुख, शान्ति, समृद्धि, देश विदेश, सन्तान, घर घडेरी, जग्गा जमिन आदिको प्राप्ति हुँदैछ। अबको विशेष गरेर 2082 साल असोज महिनाको तपाईँको विशेष 17 गते अबको 12 दिनपछि कई व्यक्तिका जीवनमा सफलता ही सफलता प्राप्ति हुँदैछ। एकादशी तिथि विशेष गरेर त्यही दिनमा श्रवण नक्षत्रको दिनमा विशेष गरेर शनिदेवले पूर्वभाद्र नक्षत्रमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि कुन कुन राशिको लागि भाग्य उदय हुँदैछ आज म समग्रमा लिएर यसको विषयमा भेट तपाईँहरू माझमा उपस्थित भएको छु र सबैजनाले भिडियो हेर्नुहोला, अन्तसम्म हेर्नुहोला। धेरै व्यक्तिको भाग्य चम्कनेवाला छ। शनिदेव पूर्वभाद्र नक्षत्रको गोचरले कई संसारमा हलचल मचाउने देखिन्छ। कई राशिका लागि ठुलो नोक्सान हुन सक्छ, केही राशिलाई जीवन परिवर्तन हुन सक्छ। पूर्वभाद्र नक्षत्रमा शनिको गोचरले गर्दा विभिन्न व्यक्तिहरूलाई प्रगति हुने देखिन्छ। विशेष गरेर यही शनिदेवले अप्रेल 6 तारिकको 2024मा 3:55 पूर्वभाद्र नक्षत्रमा गोचर गरेका थिए भने गोचर गर्नेछन् भनेदेखि यसमा अत्यन्त सकारात्मक सोच विचारका साथसाथ अब तपाईको लागि पूर्ण रूपमा शनिले फेरि असोज 17 गतेबाट तपाईको यहाँ प्रवेश गर्नेछन्। पूर्वभाद्र नक्षत्रमा सबभन्दा शक्तिशाली र सबभन्दा ढिलो गतिमा चल्ने ग्रह पूर्वभाद्र नक्षत्रमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ शनिदेव र जसका कारणले गर्दा ज्योतिष शास्त्र अनुसार शनिदेवले राशि परिवर्तन गर्दा पूर्वभाद्र नक्षत्रमा प्रवेश गर्दाखेरि 30 वर्षपछि फरक फरक रूपमा फरक फरक परिणामहरू आउन सक्ने देखिन्छ। पूर्वभाद्र नक्षत्रमा तपाईको मीन राशिको बीचमा रहेका पूर्वभाद्र नक्षत्रलाई देवगुरु बृहस्पतिले शासन गर्ने गुरुको ग्रहको विशेष गरेर यसमा रहने गर्दछ। अन्तर्गत यस नक्षत्रमा जन्मेका व्यक्तिहरूका लागि द्वन्द्व स्वभावका हुनेछन् भने व्यक्तिगत जीवन गुप्त शास्त्रमा रुचि राख्ने पूर्वभाद्र नक्षत्रमा तपाईको यो चक्रले 25औं नक्षत्र जुन कुम्भ राशिको 20 डिग्रीदेखि मीन राशिको 3.20 डिग्रीसम्ममा फैलिएको छ। यसैले अनन्त खाटको अगाडि खुट्टाको पनि प्रतीक र मृत्युसँग यसको घनिष्ठ सम्बन्ध साथसाथै गुढ अभ्यासलाई सङ्केत गर्ने गर्दछ। शनि मीन राशिमा रहेर पूर्वभाद्र नक्षत्रमा गोचर गर्दै गर्दा र पूर्वभाद्र नक्षत्रमा जन्मेका मानिसहरूलाई अब गोप्य विचार र केही विचारमा गोप्य हुनेछन्, कार्यमा रहस्यमय तरिकाले हेर्नेछन्। यिनीहरूले चित्रणता पूर्णतः फरक पाउनेछन्, जसका कारणले गर्दाखेरि यिनको जीवन यो नक्षत्र अग्नितत्व नक्षत्र शुद्धि नक्षत्र भनिएको छ, जसका कारणले पूर्वभाद्र नक्षत्रमा शनिको कल्याणले गर्दा सकारात्मक दृष्टिकोणहरू जीवनमा प्रभावहरू फरक फरक प्रभावहरू रहनेछन्। पूर्वभाद्र नक्षत्रमा विशेष गरेर मानिसहरूलाई सफलता, उन्नति, प्रगति निजी कर्म कार्यहरूमा रहनेछन् भने पूर्वभाद्र नक्षत्रमा शनि रहँदाखेरि, शनि बृहस्पतिको नक्षत्रमा रहँदाखेरि शक्तिशाली मानिन्छ, किनभने शनि कुम्भ राशिमा छन्, मीन राशिमा छन्, जुन कारणले मूल त्रिकोण र पूर्वभाद्र नक्षत्रमा वित्तीय, आकाशीय तपाईको विभिन्न क्षेत्रबाट तपाईलाई सफलता, उन्नति, प्रगति, आर्थिक स्थितिले बिस्तारै राम्रो र 32 उमेर पुगेका व्यक्तिहरूका लागि धन सम्पत्तिको प्राप्ति। पूर्वभाद्र नक्षत्रमा रहँदाखेरि तपाईको कडा परिश्रम र सफलताहरू प्राप्ति गर्नुहुनेछ। केही कार्यहरू चम्कनेछन्, केही कार्यहरू बन्नेछन्, धन सम्पत्तिको प्राप्ति हुनेछ। मैले मेष राशिदेखि मीन राशिसम्मको विशेष रूपमा चर्चा गर्नेछु। 30 वर्षपछि चाहिँ शनिदेव पूर्वभाद्र नक्षत्रमा प्रवेश गरेका छन्। यसले गर्दाखेरि कई राशिको भाग्य चम्कनेछ, तपाईको लागि ठुला ठुला लाभहरू प्राप्ति हुनेछन्, जसले गर्दा घर घडेरी जग्गा जमिनको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। शनिको विशेष गरेर यहाँ प्रवेश गर्दै गर्दाखेरि मैले समग्रमा सम्पूर्ण राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। पहिलो राशि लिनेछु मेष राशि। पुराना मेष राशिका व्यक्तिलाई पुराना रहेका कामहरू पूर्ण भएर जानेछन्। जग्गा जमिन सम्पत्तिको मामिलामा फाइदा हुनेछ। जागिर पेसामा उन्नति र प्रगतिका अवसरहरू प्राप्ति हुनेछन्। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सुधार हुनेछ। नयाँ योजनाहरू आकार लिनेछन् भने तपाईँका राम्रा राम्रा दिनहरू र राम्रा कामहरूको सुरुवात हुन सक्ने योगहरू पनि मेष राशिलाई देखिन्छ। पूर्वभाद्र नक्षत्रमा शनिको प्रवेशले गर्दा तपाईँको मूल त्रिकोण अनुकूल परिणामहरू शुभ फलहरू, लक्ष्य र मनोकामनाहरू पूर्ण हुनेछन् र पदोन्नतिको अवसरहरू प्राप्ति हुनेछ। नयाँ सम्बन्धहरू, नयाँ कामहरू अगाडि बढ्नेछन्। दूत र गतिबाट तपाईँको लागि प्रेम जीवन विवाहसँग सम्बन्धित तपाईँको ढिलाइको सामना गर्नुपर्ने हुनसक्छ। निरसताका भावहरू छन्। साढे सतीको दशा रहेको छ। 11औं घरमा विशेष गरेर पूर्ण रूपमा 5औं घरमा यसको दृष्टि राख्नेछन् भने यसले गर्दाखेरि तपाईँले पिपलको रुखमा जल चढाउनु होला। वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिलाई सकारात्मक शनिको गोचरले पूर्वभाद्र नक्षत्रमा गोचर गर्दाखेरि तपाईँको लागि शनि अझै शुभ फल, प्रतिफल राम्रो, उकालो ओह्रालो दुवै हुन सक्ने देखिन्छन्। इच्छित जागिर, पेसा, स्थानान्तरका योगहरू देखिएका छन्। तपाईँको जीवनमा उत्कृष्ट अवसरहरू आउनेछन्। नयाँ पनि हुनेछ। व्यावहारिक तपाईँले जागिर, पेसा, व्यापार, व्यवसाय यो गोचर सन्तुष्टि प्राप्ति हुन सक्ने देखिन्छ। अनि यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि यदि तपाईँ हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई विशेष गरी आर्थिक लाभदायक हुनेछ, लगानीमा नाफा हुनेछ, साझेदारी काममा सफलता मिल्नेछ र सम्भावना पुरानो साथीलाई भेट्ने अवसरहरू प्राप्ति हुनेछन्। लाभदायकका योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो हुन सक्ने योगहरू देखिएको छ। मिथुन राशिलाई शनिले नक्षत्र परिवर्तन गरे सँगसँगै व्यापार व्यवसायमा पनि सफलताको, प्रगतिको अनुभूति प्राप्त हुन सक्ने, साझेदारी काम कर्म लिएर प्रगति लिएर अगाडि बढ्न सक्ने योगहरू निरन्तर देखिएका छन्। तपाईँको भाग्य उदय हुने योगहरू देखिएको छ। यसै गरी अब अर्को राशि कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका व्यक्तिहरूलाई शनिको प्रभावले जीवनमा हरेक पक्षमा अतिरिक्त ध्यान दिएर अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा सुधार हुनेछ, केही पुराना बाधाहरू नष्ट भएर जानेछन् र तपाईँको लागि अचानक धन लाभ र हानिको दुवैको योगहरू बन्नेछ भने सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिलाई व्यापार व्यवसाय, आफ्नो पारिवारिक जीवन, जीवनसाथी अढैया शनिको प्रभावले केही तपाईँको अभावित हुनुहुन्छ भने केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। तीर्थयात्रा, धन सम्पत्ति जोड्ने आदि खरिद गर्ने योजनाहरू अनुकूल रहनेछन्। अभावित जीवनसाथीप्रति पनि व्यवहारिक जीवनमा प्रवेश गर्न सक्ने योगहरू रहेको छ। कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूलाई शनि तपाईँको लागि विशेष गरेर पूर्वभाद्र नक्षत्रमा गोचर गर्दाखेरि तपाईँको न्यायपालिकासँग सम्बन्धित, कानुनी विषयसँग सम्बन्धित र केही शुभ साबित हुने न्यायाधीशसँग जस्ता पदहरूमा तपाईँको प्रगति देख्न पाउनुहुनेछ। लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। कुण्डलीमा तपाईँको ग्रहको निर्भाव, तपाईँको कुनै रोगबाट पीडित हुनुहुन्छ भने आफ्नो रोग स्वास्थ्यलाई तपाईँले डाक्टरसँग विशेष गरेर जानकारी लिनुहोला। शनिबारको दिनमा कालो दालहरू दान गरिदिनुहोला। तुला राशि लिएको छु मैले। तुला राशिका व्यक्तिहरूलाई शनिको यस अवधिमा परिश्रम गरे अनुसारको फल प्राप्ति हुनेछ। उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। जीवनको विभिन्न क्षेत्रमा शान्तिको सिर्जना हुनेछ भने दुई बीचमा गलतफहमी, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूबाट समाधानी अपनाउन सक्नुहुनेछ भने यसै गरी तपाईँको जीवनमा वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई शनिले तपाईँको आर्थिक सन्तुष्टिहरू प्रदान गर्नेछन्। जीवनमा सफलता, घर गाडी, जग्गा जमिन किन्ने अवसरहरू प्रदान गर्नेछन्। आफ्नो जीवनमा बलियो बनाउन सक्ने देखिन्छ। शारीरिक थकान, मानसिक पीडा, रोजगार अवसरहरू तपाईँको राम्रो परिणाम देखिएको छ। वातावरण सिर्जना हुन सक्ने देखिन्छ। सम्बन्ध राम्रो देखिएको छ भनेदेखि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूलाई अनुशासनको पालना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। एकाग्रताको विशेष गरेर बल प्रदान गर्नेछन्। शनिदेवको अढाइयाको दशा चलेको छ। यस अवधिमा तपाईँका इच्छा शक्तिहरू बलिया हुनेछन्। कर्म सही गरेर अगाडि बढ्नुहोला। जागिर, पेसा, व्यापार व्यवसायमा सफलता मिल्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो हुनेछ। कामसँग सम्बन्धित यात्रा हुनेछन्। पारिवारिक तीर्थयात्राहरू हुन सक्ने देखिन्छन्। समय शुभ देखिन्छ। हनुमान बजरङ बाणको पाठ गरेर अगाडि बढ्नुहोला भने मकर राशिका व्यक्तिलाई पूर्वभाद्र नक्षत्रमा शनिको प्रवेशले आर्थिक क्षेत्रहरू सुधार हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। उच्च सम्पत्तिको वृद्धि हुनेछ। पैसासँग सम्बन्धित तपाईँको लागि उच्च बन्नेछन्। कठोर शब्दहरूबाट जोगिनुहोला। घरका ठुला व्यक्तिहरूको भावनात्मक रूपमा चोट पुर्याउने कार्यहरू नगर्नुहोला। गुप्त विज्ञान आदिमा रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्था धेरै महत्त्वपूर्ण छन्। विभिन्न गतिविधिबाट तपाईँको वैवाहिक जीवनमा केही अवरोधहरू थिए भने समाधानीपूर्वक अगाडि बढ्न सक्ने देखिन्छ। शनिदेवको बीज मन्त्रको जप गर्नु नै तपाईँको लागि राम्रो हुन्छ भने अर्को राशि मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई पूर्वभाद्र नक्षत्रमा शनिको गोचरले अलिकति खर्च चाहिँ बढ्न सक्छ, समस्या पीडा हुन सक्छ। शारीरिक स्वास्थ्यमा अनुकूल हुने देखिँदैन। यस अवधिमा मानसिक तनाव, केही समस्याहरू, अलिकति सवारी साधन चलाउँदाखेरि विचार गरेर अगाडि बढ्नुहोला। यसको बावजुद पनि केही चुनौतीहरू आउन सक्छन्। केही भविष्यमा उत्कृष्ट अद्भुत आनन्द लिन सक्नुहुनेछ भने मीन राशिका व्यक्तिहरूलाई शनि आफ्नै राशिमा रहेका छन्। यसका कारणले गर्दाखेरि विद्यार्थीहरूका लागि चुनौतीपूर्ण हुन सक्छ। साढे सतीको दशा छ, केही नराम्रो नकारात्मक प्रभावहरू पनि पर्न सक्छ। तर जीवनमा यात्रा सफल हुनेछन्, व्यापारमा राम्रो हुनेछ, व्यापार व्यवसाय अगाडि बढ्नेछन्। सल्लाह सुझाव पूर्ण रूपमा राम्रो भएर अगाडि आफ्नो जीवनमा नित्य कर्महरू कार्यहरू गरेर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन सक्ने योगहरू, विशेष गरेर धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यो अवधिभित्र तपाईँको भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर देखिन्छ। कार्यहरू सफल हुन सक्ने योगहरू रहेका छन्। राधेश्याम, हरे।
महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।